तपाईको नजिक प्रभु आउनु भएको छ।
प्रभु तपाईँको पछ्यौरा छुँदाखेरि ऊ चङ्गाई भएको थियो।
प्रभु म उहाँहरूको निम्ति प्रार्थना गर्दछु।
प्रभु अनि कति कुष्ठ रोगीहरू निको भएका छन्।
पिता म तपाईलाई धन्यवाद बिन्ती प्रार्थना गर्दछु।
प्रभु हामी तपाईँको हातमा राख्दछौँ। तपाईँको दास छोरीहरू प्रभु जुन बिरामी हुनुहुन्छ प्रभु उहाँको जीवनमा तपाईँले काम गर्नुहोस्।
बाबा यो छोरीको हातमा तपाईको घायल हातले छुनुहोस् प्रभु। आज यो मेरो हात होइन पिता, तपाईको हात हो।
प्रभु तपाईँ परमेश्वरले आलो रगतले धुनुहोस्।
यो छोरीको आँखाले प्रभु दृष्टि देख्न सक्नुपर्दछ।
प्रभु तपाईँ परमेश्वरको अभिषेक प्रभु तपाईँले राखिदिनुहोस्।
प्रभु यो छोरीको आँखा दुखिराखेको छ। प्रभु यो छोरीको आँखा म निको चङ्गाई भएको घोषणा गर्दछु।
परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्।
हो पिता तपाईलाई धन्यवाद चढाउँदछु। हो पवित्र आत्मा सर्वशक्ति महान परमेश्वर बाबा तपाईलाई धन्यवाद। यो छोरीको आँखा हो पवित्र आत्मा तपाईले छुनु भएको होस् भनी म बिन्ती प्रार्थना गर्दछु। त भूतको आत्मा, पिशाचको आत्मा, लाइरगने डैनी बोक्सीको आत्माहरू, कुनै दुष्ट अन्धकारको शक्ति छस् भने तेरो नाउँमा म खडा भएको छु।
येशूको नाममा
तेरो अधिकार छैन यो छोरीलाई आँखा दुखाउने अनि यो छोरीको परिवारमा तितर बितर पार्ने तेरो अधिकार छैन भनी म घोषणा गर्दछु।
कसरी परमेश्वर पिता हिजकेलको पुस्तकलाई हामी हेर्नेछौँ।
हो पवित्र आत्मा तपाईले छुनुहोस्।
पिता तपाईँले महिमा लिनुहोस्।
तपाईको हो प्रभु भजन संग्रह 50 को वचनलाई खोल्दछु, बोल्दछु, घोषणा गर्दछु।
प्रभु आज भोजन कसरी प्रभु तपाईँको काम गर्नुहुन्छ।
यो अन्धकारको शक्तिलाई येशूको रगतले धुँदछु, त निस्केर जा भनी घोषणा गर्दछु। हो पवित्र आत्मा तपाईले छुनुहोस्। यो छोरीको आँखालाई निको बनाउनु भएको होस्। यो छोरीको आँखालाई चङ्गाई गर्नुभएको होस्। यो छोराको आँखामा साँच्चै पवित्र आत्मा कुनै रगतले काम गरेको छैन भने रगत चलाइदिनुहोस्, नसाले काम गरेको छैन भने नसा चलाइदिनुहोस्। यो छोरीको हो प्रभु प्राण आत्मा शरीरलाई तपाईँको हातमा सुम्पिँदै म आशिष र बिन्ती प्रार्थना माग्दछु पुत्र पवित्र येशू प्रभु तपाईँको नाउँमा, आमेन।
हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद लिएर आउँछु।
पिता म यो छोरीलाई तपाईँको हातमा राख्दछु। यो छोरीको जीवनमा प्रभु तपाईँ जान्नुहुन्छ यो छोरीको जीवनमा के भइराखेको छ र के हुँदैछ। पिता तपाईँ अचम्म र उदयको परमेश्वर हुनुहुन्छ। यो छोरीको जीवनमा आउने अन्धकारको बन्धन तेरो नाउँमा म तेरो शिर कुच्याउँदछु। तेरो कुनै अधिकार छैन। यो छोरीको जीवनमा कुनै डाइनी बोक्सीहरूको भूत प्रेतको अनि आत्माहरू छ भने अनि डुल्ल हिँड्दा डुल्ल झल्को गरेर आउने अन्धकारको शक्ति छ भने तेरो नाउँमा म खडा भएको छु। तेरो कुनै शक्ति छैन। त यस घडी यस समय यहाँबाट निस्केर जा भनिकन म घोषणा गर्दछु। यो मण्डलीबाट निस्केर जा, यो मण्डली परिवारबाट निस्केर जा, यो टोल समाजबाट, यो चोकबाट निस्केर जानुपर्दछ। तेरो अधिकार छैन। त यस घडी यस समय निस्केर जा भनिकन म घोषणा गर्दछु। हो पवित्र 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 आत्मा, तपाईँ सर्वव्यापी सर्वज्ञानी सर्वोच्च परमेश्वर बाबा, तपाईँ महान जीवित परमेश्वर हुनुहुन्छ। पिता तपाईँलाई धन्यवाद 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 चढाउँदछु। तपाईँको अगुवाईको लागि धन्यवाद, तपाईँको अभिषेकको लागि धन्यवाद, तपाईँको सर्वशक्ति महान परमेश्वर बाबा, तपाईँले अचम्म र उदेकको काम गर्नुहुनेछ। पिता तपाईँलाई धन्यवाद। सबै बिन्ती अनुग्रह प्रार्थना तपाईँको हातमा राख्दै आशिष र बिन्ती माग्दछु प्रभु येशूको नाममा, आमेन।
आमेन। हालेलुया। हालेलुया। पिता हामी तपाईँलाई धन्यवाद।
पिता म तपाईँलाई यो भाइलाई तपाईँको चरणमा लिएर आउँदछु।
प्रभु तपाईँले प्रभु तपाईँको
यो भाइको जीवन, आत्मा, प्राण, शरीर म तपाईँको हातमा राख्दछु।
प्रभु हामी तपाईँलाई
बाबा यो बाबुलाई के भएको छ पिता म जान्दिनँ, तपाईँ जान्नुहुन्छ। यो बाबुको शरीरमा प्रभु तपाईँको ताजा अभिषेकले भर्नुभएको होस्, तपाईँको ताजा अभिषेकले चलाउनु भएको होस्। बाबा तपाईँले यो छोराको जीवनमा अचम्म र उदेकको काम गर्नुपर्दछ। यो छोराको जीवनमा कुनै अन्धकारको बन्धनहरू छ भने, अन्धकारको शक्तिहरू छ भने, त कुनै भाँडबैलाको आत्माहरू छ भने तेरो नाउँमा म खडा भएको छु। तेरो कुनै अधिकार छैन। त अन्धकारको बन्धनहरू तैँले हारिसकेको छस्। त येशूको नाउँमा त यस घडी यस समय निस्केर जा भनी घोषणा गर्दछु। बाबा यो छोरीको यो बाबुको साथमा तपाईँ हुनुहोस्। यो बाबुको जीवनमा तपाईँले अचम्म र उदेकको काम गर्नुभएको होस्।
तपाईँको अभिषेक
पिता यो बाबुले तपाईँको नाउँलाई घोषणा गर्ने, तपाईँको नाउँमा अगमबानी बोल्ने, तपाईँको नाउँमा पवित्र आत्मा सर्वशक्ति महान परमेश्वर बाबा तपाईँको नाउँमा अचम्म र उदेकको कामहरू यो बाबुको जीवनबाट हुनुपर्दछ भनिकन म बिन्ती प्रार्थना गर्दछु र आशिष माग्दछु।
येशूको नाममा, येशूको रगतमा हामी प्रभु तपाईँले
पिता तपाईँलाई धन्यवाद। प्रभु म यो भाइलाई तपाईँको हातमा राख्दछु। बाबा तपाईँको ताजा अभिषेकलाई माग्दछु।
प्रभु उहाँले उहाँले नराम्रा बानीहरूलाई प्रभु हामी तपाईँको चरणमा ल्याउँदछौँ।
बाबा तपाईँको चरणमा यो भाइलाई लिएर आएको छु। शिरदेखिको पाउसम्म तपाईँको आलो रगतले धुँदछु र शुद्ध र स्वतन्त्र बनाउनुहोस् भनी प्रार्थना गर्दछु।
प्रभु तपाईँले यो छोरा भनेको तपाईँको छोरा हो। प्रभु तपाईँको मिश्रले उसको हृदयमा जति पनि अशुद्ध कुराहरू जाँदछ प्रभु हामी तपाईँ येशूको नाममा प्रभु तिमीले छुने
अनि यो बाबुको जीवनमा पवित्र आत्मा, कुनै अलमलाउने आत्मा, गनगनको आत्मा अनि तित्तर बितरको आत्मा, भाँडबैलाको आत्माहरू छ भने यस घडी यस समय तेरो नाउँमा म खडा भएको छु। तेरो यहाँ बस्ने अधिकार छैन। त येशूको नाममा निस्केर जा भनिकन प्रार्थना गर्दछु। पिता तपाईँको ताजा अभिषेक यो भाइमाथि खनाउनु भएको प्रभु तपाईँको नाउँलाई पुकार गरेको छ, तपाईँको नाउँलाई धारण गरेको छ, तपाईँको नाउँमा अचम्म र उदेकको काम गर्ने इच्छा र योजना यो भाइको जीवनमा तपाईँले देखाइरहनु भएको छ बाबा। म तपाईँलाई धन्यवाद चढाउँदछु। यो भाइको जीवनमा पवित्र आत्मा तपाईँले अचम्म र उदेकको काम गर्नुहुनेछ भनी म प्रार्थना गर्दछु। यो भाइको जीवनमा तपाईँले स्वस्थ राख्नु भएको होस्। यो भाइको जीवनमा के भइराखेको छ र के हुँदैछ पिता म जान्दिनँ, तपाईँ जान्नुहुन्छ। पवित्र आत्मा तपाईँको शक्ति र सामर्थ्यले यो बाबुलाई प्रभु छुटकारा र चङ्गाई गर्नुभएको होस्। कुनै रोग बिमारीबाट छुटकारा दिनुहोस्। कुनै प्रभु तपाईँले कुनै अचम्म र उदेकको कामहरू यो बाबुको जीवनबाट गर्नुहोस् भनी म प्रार्थना गर्दछु पिता। धन्यवाद। सबै बिन्ती अनुग्रह प्रार्थना तपाईँको हातमा राख्दै म आशिष र बिन्ती प्रार्थना माग्दछु प्रभु येशूको नाममा। पवित्र आत्मा जतिजना दाजुभाइ मण्डली परिवार हुनुहुन्छ, पवित्र आत्मा यो मण्डलीमा तपाईँको अनुग्रह, तपाईँको शान्ति, तपाईँको चङ्गाई, तपाईँको अचम्म र उदेकको काम हुनुपर्दछ बाबा। यो मण्डलीमा पवित्र आत्मा तपाईँको ताजा अभिषेकलाई माग्दछु। अनि प्रभु यो ताजा अभिषेकले तपाईँले सदा सर्वदा रहिरहनु भएको होस्। तपाईँको आगोको वेदी हुनुपर्दछ, तपाईँको अचम्म र उदेकको काम हुने मण्डली हुनुपर्दछ बाबा। तपाईँले यो मण्डलीमा तपाईँको अचम्म र उदेकको काम हुन सकोस्। जतिजना रोगी बिमारी हुनुहुन्छ उहाँहरू आउन सक्नु भएको छैन। आउँदाखेरि प्रभु जुन यो गेटबाट भित्र पस्दाखेरि प्रभु उनीहरूको जीवनमा सबै शक्ति र अनुग्रह हो पवित्र आत्मा ताजा अभिषेक तपाईँको हुनुपर्दछ भनी म प्रार्थना गर्दछु बाबा। तपाईँले सहायता गर्नुहोस्, अनुग्रहले ढाक्नुहोस् यो मण्डली। पवित्र आत्मा तपाईँको हो, पवित्र आत्मा तपाईँको चङ्गाई आगोको वेदीको मण्डली हुनुपर्छ भनी म घोषणा गर्दछु पिता। तपाईँलाई धन्यवाद प्रभु। तपाईँ महान दयालु र कृपालु हुनुहुन्छ। यो परिवार मण्डली परिवारमा अचम्म र उदेकको कामहरू हुन सकेको होस्। पवित्र आत्मा तपाईँलाई धन्यवाद चढाउँदै म यो छोटो बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै म आशिष माग्दछु पुत्र पवित्र त्रिएक परमेश्वर बाबा येशू पवित्र नाममा। सबैलाई जय मसीह।
हुन्छ, अब हामी सबैजना उठ।